दर्शक नमस्कार। अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ हाङगुम सेरोफेरो र अहिले चाहिँ म मोरङको लेटाङ 7मा रहेको यो वाराङ्गीमा यो चाहिँ सिरानमा पर्छ, यो चाहिँ सुके पोखरी र सुके पोखरीमा छु म।
सुकिया पोखरी।
र यहाँ चाहिँ सुके पोखरीदेखि थोरै माथितिर चाहिँ सुके पोखरीको भित्तापट्टि चाहिँ एउटा जुन धर्मशाला बनाइएको छ र यो धर्मशाला चाहिँ मानिसहरूले चाहिँ जब मृत्यु भइसकेपछि अहिले चाहिँ म सुके पोखरीमा आउँदा आउँदै अचम्मको बुवा आमाहरू भेटेँ मैले होइन। उहाँ चाहिँ कस्तो हुनुहुँदो रहेछ भने चाहिँ अरूले चाहिँ मानिसहरू मृत्यु भइसकेपछि चाहिँ उहाँहरूको सम्झनामा चाहिँ धर्मशाला बनाइदिने अनि फोटोहरू राख्ने गर्नुहुन्छ भने चाहिँ उहाँ बुवा आमाहरूले चाहिँ मैले कस्तो बुवा आमाहरूलाई भेटाएँ, उहाँहरू चाहिँ जीवित हुँदा हुँदै होइन उहाँहरूले चाहिँ आफ्नै मूर्तिहरू बनाएर धर्मशाला आफ्नै पैसाले धर्मशाला बनाउनु भएको रहेछ। र उहाँसँगहरू पनि म छोटो कुराकानी गर्न चाहन्छु। बुवा नमस्ते, आमा
नमस्ते
नमस्ते, ल ल ल, नमस्ते
नमस्ते।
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 अनि यहाँ आउँदाखेरि देखेँ मैले तपाईँ आफैले आफ्नै यहाँ चाहिँ धर्मशाला बनाउनु भएको अरे भन्ने सुनेको छु।
हजुर, यो
थोरै
सबैजना छ नानी यहाँ,
यहाँ तपाईँ जीवित हुँदा हुँदै आफ्नै चाहिँ धर्मशाला आफैले बनाउनु भयो।
आफूले बनाएको नानी। दाजुहरूको पनि छ यही सबै, जे नाम छ त्यही नानी सबै।
यहाँ नामहरू यहाँ दुईजनाको चाहिँ बनाउनु भयो
जो दुईजनाको फोटो, दुईजनाको त्यो मूर्ति
फोटोहरू दुईजनाको। अरूले चाहिँ जीवित हुँदा जब मान्छे बितिसकेपछि पछाडि सम्झनामा चाहिँ उहाँहरूको सम्झनामा चाहिँ धर्मशाला बनाउने गर्छन् होइन।
हो।
तपाईँहरूले चाहिँ किन यो आफै जीवित हुँदा हुँदै चाहिँ किन बनाउनु भएको?
यस्तो भयो नानी। यसमा के भयो भन्दाखेरि हामी 10 भाइ थियो, 10 भाइ, 8 भाइ चाहिँ त्यो लखत्रे र काइला चाहिँ सानैमा खसेछ।
10 भाइ। हजुर हजुर
अनि 8 भाइ थियो।
हजुर
अनि हामीलाई 8 भाइ हुँदाखेरि आमाले के भन्थ्यो, पछि पछि के हुन्छ त, त्यस्तो मनमा आयो भने हामी 2-2 वर्ष मुनि आएको,
पछि ए ठिक।
हजुर
2-2 वर्षमा जेठा 2 वर्ष जेठा भएपछि बाहिर 2 वर्ष पछाडि, साइला 2 वर्ष पछाडि जस्तै आयो, त्यसरी भन्यो। आमाले के भन्यो नानी, त्यस्तो केही बनाउनु पऱ्यो भने दुई भाइको 8 भाइको 2-2 वर्ष मुनिको है हामीहरू जन्म, तिम्रो जन्मेको भनेर भन्यो।
हजुर
अनि सम्झना ल्याउँदाखेरि के आयो भन्दाखेरि रुपियाँ पैसाले के गर्छ र नानी। अब एउटा कुरै नानी, अब
हजुर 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 भन्नु भन्नु भन्नु।
छ नम्बरको जाँदा अब भीमदेवार ऊ करोडपति नै भएको छ नि।
हजुर।
अब मरेको दिन त लान्छ सक्यो, त्यो पैसा के गर्नु नानी। अनि मैले चाहिँ त्यही सोचेर यति धर्मशाला बनाएर मात्रै मर्छु, यति दाजुहरूको पनि छोरीहरूको, दाजुको छोरीहरूको पनि छ, छोराको पनि छ, सबै बनाएको छ नि, त्यो बनाएको छ नानी। त्यस्तै पनि भएर मूर्ति बनाएर राखेको नानी
अनि यहाँ तपाईँको पनि नाम लेखिएको छ यहाँ?
छ नानी।
ए भनेपछि यहाँ तपाईँहरू 9 भाइ 10 भाइ 9 भाइको चाहिँ यहाँ नाम रहेछ होइन?
10 भाइ, 10 भाइ।
माथि जानु।
यहाँ जम्मा 9 भाइको होइन? अनि यता यहाँ 9 भाइ अनि माथि एक भाइ बुद्धिम लाल आले मगर
हो हो
उहाँ चाहिँ हुनुहुँदो रहेछ। र अडिमाया थापा मगर चाहिँ उहाँ आमा हुनुहुँदो रहेछ। र उहाँहरूको जन्म पनि यहाँ लेखिरहेको देख्न सक्नुहुन्छ, यहाँ लेख्नु भएको रहेछ दुईजनाको चाहिँ। र यहाँ मजाले यसरी चाहिँ शिलालेख भन्छ होइन, शिलालेखमा चाहिँ टक्क यहाँ नामहरू मजाले राख्नु भएको रहेछ। र 9जना। तपाईँ कुन भाइ?
म कान्छो, कान्छो
कान्छो। र तपाईँभन्दा माथि दाजुहरूको नामहरू चाहिँ यहाँ छ, यहाँ रहेछ।
छैन, त्यही छ, त्यही छ, त्यही
र उहाँहरूको जन्म र निधन भएको सालहरू पनि उहाँहरूको चाहिँ यहाँ सट्ट लेख्नु भएको रहेछ, सबैजनाको लेख्नु भएको रहेछ। र निधन, अनि यहाँ त बुवा आमा, जेठा दाजु, माइला दाजु, बुवा आमाको पनि नाम रहेछ।
छ।
बुवा आमाको पनि नाम रहेछ। अनि यहाँ नाता चाहिँ रहेछ बुवा आमा, अनि त्यहाँदेखि जेठा दाजु, माइला दाजु, साइला दाजु, अन्तरे, जन्तरे, मन्तरे र खन्तरे र तपाईँ कान्छा,
म
जन्तरे
उहाँहरूको चाहिँ यसरी राख्नु भएको छ। र बनाउनु पनि यो सिमेन्ट ढलान गरेर माथि छत ढलान गरेर मजाले बनाउनु भएको रहेछ, देखाइदिनुहोस् वरिपरि। र पिलरहरू म चाहिँ तलतिर यो बाटो ओहोरदोहर गर्दाखेरि यो बनिरहेको देख्थेँ होइन। र आज चाहिँ बल्ल उहाँ बुवा आमासँग भेटेर मिठो एउटा छोटो कुराकानी गर्न पाइयो, यो बुझ्न पाएँ मैले चाहिँ के कसरी बनाउनु भयो। यहाँ यसो सोध्दै गर्दाखेरि उहाँले चाहिँ यता यहाँ बरपिपल बनाउनु यहाँ रोप्नु भएको रहेछ, उम्रेको रहेछ र बार्दै हुनुहुँदो रहेछ। त्यतिखेर चाहिँ मैले यहाँ यसो गाडी रोकेर कुरा आमा र बुवाको नाममा बनाइदिनु भएको।
आमा र बुवाको नभनानी जो जो
अनि तपाईँले नै यो बार्नु हुने आफै सक्नुहुन्छ?
अबै बार्छु नानी। अब के गर्नु नानी, 90 91 वर्ष पुग्यो
छोराछोरी कतिजना छ तपाईँको?
मेरो।
हजुर,
4 भाइ नानी, 4 भाइ छोरामा अहिले 2 भाइ मात्रै छ।
चार भाइ छोरा।
2 भाइ गयो नानी, जेठा र माइला गयो, साइला र कान्छा छ, नभएको नानी,
ए छोरीहरू?
साइला चाहिँ उहाँ
ए छोराहरूले बिहे गरिसकेछ?
छोरै मात्रै नानी।
मेघालय छ साइलाको।
ए बिहे गरिसक्नुभयो, छोराहरूले बिहे गरिसक्नुभयो।
है सकेको नानी।
सक्यो होला, सक्यो।
ए दुईजनै बाहिरै? अहिले तपाईँहरू दुईजना मात्रै घरमा?
एक हामी दुईजना मात्रै, एक भाइ त छ,
ए
काइला छ,
काइला छ, सक्यो।
काइलाले बिहे गरिसक्नुभयो।
4 जना छ नानीहरू।
ए नानीहरू
एकजना छैन,
उसको पनि छ नानी, यही सबै लेखेको छ।
यसरी चाहिँ टक्कै बनाइसक्नु भएछ। अब मरेर जाँदाखेरि पैसा लिएर गइँदैन, सम्पत्ति लिएर गइँदैन।
हो त, हो त नानी,
त्यही भएर अब मरेर गइसकेपछि त यस्तो बनाइन्छ बनाइँदैन त्यो थाहा पनि हुँदैन होइन।
थाहा हुँदैन नानी,
त्यही भएर अगाडि नै बनाउनु भयो र आफूले देख्नु पनि पाइयो।
बनाएको नानी पाइयो।
ल यसरी चाहिँ बनाउनु भएको रहेछ, दुरुस्तै बनाउनु भएको रहेछ।
9,70,000 गयो नानी।
9,70,000 यसमा।
यसमा अब यहाँको कर्म छँदैछ नानी।
पहिले लाउरे हुनुहुन्थ्यो?
बनाउनु पर्ने
है
पहिले लाउरे हुनुहुन्थ्यो?
राम्रै थियो,
ए
होइन नि। यो 8 भाइहरू त नजाने, 9 भाइ 10 भाइ त
होइन, पहिले लाउरमा जानुभएको थियो?
अह
नगएको नगएको नानी।
ए यहीँ यताउता खेतीपाती यसो अब वस्तुभाउहरू पालेर बेचेर जम्मा गरेर बनाउनु भएको,
नगएको रहेछ। अँ
नानी
खसी पालेर नानी अनि
ए जोगाउनु भएर अनि बनाउनु भएको। यसरी 9 लाख लगानीमा चाहिँ, 9 लाख लगानीमा चाहिँ यो बनाउनु भएको रहेछ।
अझै बनाउनु छ नानी, यो यस्तो लाउनु पर्ने त्यहाँ
अब मलाई 10 लाखले पुग्नु, अब 10 लाखभन्दा काट्छ नानी।
यसरी चाहिँ अलिक परबाट पनि देखाइदिनु। यसरी ठुलो बनाइदिनु भएको छ। यहाँ चाहिँ एक ढलान गरेर एकदम राम्रो
यहाँ लाउ माथि लाउनु पर्ने, यहाँ माथि नानी पर्ने मान्छे लाउनु पर्ने।
यसो गर्दाखेरि चाहिँ यहाँ कुनै आगलागी भइहाल्यो भने पनि यो केही जल्दैन। यसरी चाहिँ बनाउनु भएको छ। राम्रो, मलाई एकदम खुसी लाग्यो। यहाँ बुवा आमाहरूले चाहिँ श्री सुके पोखरी सत्यदेवी मन्दिर चाहिँ यहाँ माथि छ, लेटाङ 7 केराबारी मोरङ भनेर पनि यहाँ लेख्नु भएको रहेछ। एउटा बोर्ड रहेछ भन्नुभयो, मजाले
वार्षिक कति
यसरी गर्नुभएको रहेछ। र अब केही भन्न चाहनुहुन्छ
अब खै के
आमा? के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। नानीहरू पनि सन्चै होस्, यसरी देख्नु पाओस् हामी जस्तै।
अब भन्नुलाई नानी
कति वर्ष पुग्नुभयो बुवा चाहिँ?
आई
कति वर्ष पुग्नुभयो?
91
नानीहरू यसरी
91 पुग्नुभयो है?
पुग्यो।
आमा यता आमा
यसरी नै
अब त 80मा गयो,
80।
हिँड्दै
ए
80मा गयो।
हेर्दै हिँड्दै गर्नु पाओस्।
र हामी जस्तै नानी, हामी जस्तै एकदम आइदार हुनु। मरेपछि मट्टीमा पसेपछि सक्यो
ठुलो ठुलो
हो, सक्यो।
सक्यो।
छैन,
हामी जस्तै यो यही जिन्दगीमा हामी जस्तै 100 वर्ष चाहिँ हुनु नानी,
आशीर्वाद लागोस् बुवाहरूको होइन,
100 वर्ष चाहिँ हुनु है।
100 वर्ष पनि धेरै बाँच्नु नानी
बाँच्नु होइन।
हामीले आशी दिएको आशी लाग्छ नानी, सरम दिएको सरम लाग्छ।
हेर्नु।
आशी नानीहरूलाई एकदम नानी आशिकै हो।
आशिकमा आशिक दिनुपर्छ
ल
चित्त कति नै पुग्नु, हामीले
नातिहरूलाई, नातिनीहरू।
जस्तै पुग्नु।
खेतीपाती सबै गर्छु। मैले त नानी के गर्नु र, चार भाइलाई अलैँची बारी बाँडिदिएँ। अनि मेरो भागमा मेरो जिउरी राखेको छु नानी अलिकति।
ए
जिउरीमा त्यस्तै 5 वर्षसम्म आउँछ नानी।
ए आउँदो रहेछ।
आफू सक्दैन, अधिया लाउनुपर्छ नानी, अधिया।
आफूले सक्दैन नानी, अब अर्काले अधिया
अहिले त अलैँचीको भाउ पनि पुगेछ।
पुग्यो नानी, पुग्यो।
मनको कसो 1 लाख कटेको छ होइन?
ए त पुग्यो नि नानी।
अस्ति नै बेचेको नानी
1,15,000 कति।
अनि
हामी त
ए
अस्ति 75 80 71
पैसाको उसले।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
72 अस्ति 85मा बेचेँ नानी, अस्ति नै 85मा बेचेँ नानी।
हिजो अस्ति बालाजी छेउमा अलिक भाउ थियो अरे नानी, अस्ति नै पो कताकता बेचेर पनि ओह नातिनीहरू पो नातिनी बिमार थियो र गयो।
भत्ता आउँछ नानी, चारजना दुई भाइ दुईजनाको 24,000 आउँछ।
ए आउँछ आउँछ, राख्नु अब खानु पऱ्यो नि त होइन।
24,000 आउँछ।
ल
अब नानी 100 वर्ष चाहिँ बाँचौँ भन्दैछु।
ल, आशीर्वाद लागोस् बुवा आमाहरूको।
आशीर्वादै नानीहरू पनि बाँची होस्, बाँचिरहोस्, यस्तै हामी जस्तो नै यहाँ ओहोर दोहोर हिँड्नुहोस् यसो हेरेर।
ल ल ल,
पाप गरेन नानी, अघि यो जन्ममा पनि मैले पाप गरेन।
धन्यवाद नानी।
हजुर,
अहिले कतिजना आउँछ नानी, टिभीमा हेर्नु साधु आउँछ कतिवटा। हजुर नानी, साधुले के भन्छ, यो विष्णु भगवान्ले त 100 वर्ष त पुग्ने थियो, पुग्थ्यो होला, तर तँलाई धेरै शत्रु लागेको छ, के हुन्छ भन्छ नानी, त्यसो भन्छ है।
अहिले घाँस काट्नु जानुपर्ने र ए लुगा पनि जङ्गल डुल्नु पर्ने।
ल ल ल ल, एकछिन ल, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अनि अहिले
बुवाहरूसँग बुवा आमासँग अब छोटो मिठो कुराकानी गरियो, असाध्यै मिठो। उहाँहरूले चाहिँ अब मरेर जाँदाखेरि लिएर गइँदैन सम्पत्ति, त्यही भएर चाहिँ उहाँ चाहिँ जिउँदै हुँदाखेरि चाहिँ आफ्नै यहाँ चाहिँ धर्मशाला बनाउनु भएको रहेछ। उहाँहरूले आफ्नै मूर्तिहरू पनि
संसारको
दैदै हुनु नानी, हामी जस्तै हुनु, मरेपछि बच्चिनु छ,
बनाउनु भएको रहेछ। र मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु।
धेरै
दैदै
भिडियोको कस्तो लाग्यो,
बाँचिरहनु
हुनु नानी। हेर हाँकेको टाँके पुगोस्, हामी
भिडियोलाई अब मन लागेको कुराहरू कमेन्ट बक्समा
घाँस काट्नु
जस्तै आइकार पाओस्,
छोडिदिनु होला र भिडियोलाई
चस्मा पनि ल्याएन।
म बुद्धिलाल मगर।
सक्दो सेयर गरेर सबैमा फैलाइदिनु होला भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।